नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स माध्यमिक तह र निम्न माध्यमिक तह 2082 को तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा हामी स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक दिन बेलुका 8 बजे लाइभ आउँछौँ र सूत्रै सूत्रको माध्यमबाट है, सूत्रै सूत्रबाट तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ, पढाउनेछौँ। आज हामी पहिलो च्याप्टर एकाइ एकबाट चाहिँ संविधानबाट सोध्न सक्ने प्रश्न उत्तर लिएर आएका छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। सर्वप्रथम हामीले सुरुमा नेपालको संविधान जान्नुभन्दा पहिला नेपालमा संविधान कति पटक आयो है त्यो जान्नुपर्ने हुन्छ। हालसम्म नेपालमा चाहिँ 7वटा संविधान जारी भइसकेका छन्। हालसम्म नेपालमा 7वटा संविधान जारी त भए, तर कार्यान्वयनमा आएका लागू भएका चाहिँ कतिवटा भन्दा 6वटा। हेर्नुहोस् है, 2072मा पढ्दैछौँ हामीले। 2072 को संविधान भनेपछि 7वटा संविधान आएका रहेछन् है। 2072 को संविधान भनेको अन्तिम संविधान हो। हेर्नुहोस् है, 2072 72मा के छ? 7 छ। त्यही भएर 7वटा संविधान चाहिँ आइसकेका छन्, 6वटा के भए? लागू भए अथवा कार्यान्वयनमा आए। 6वटा संविधान चाहिँ के गरे? कार्यान्वयनमा आए। हेर्नुहोस् है, नेपालको पहिलो संविधान कुन हो भनौँ भने नेपाल सरकार वैधानिक कानुन 2004, चाप भनेको चाहिँ चाप भन्ने सम्झिनु है, 4 2004 नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार 2000, नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएको। यो चाहिँ सुरुमा आयो, बन्यो, तर काम गर्यो गरेन है। पद्म शमशेरले चाहिँ विदेशमा गएर अथवा भारतमा गएर चाहिँ राजीनामा दिएका थिए, त्यही भएर यो संविधान चाहिँ काम गरेन। नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ के भयो? काम भएन, यो लागू भएन। लागू भएको पहिलो संविधान कुन हो भन्दा लागू भएको चाहिँ 2007 सालको लागू भएको थियो है। 2007 सालको चाहिँ के भएको थियो? लागू भएको थियो। अनि त्यसो नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019। हेर्नुहोस् है, नेपालको संविधान यिन दुईटाको एउटै नाम छ। नेपालको संविधान एमा चाहिँ हेर्नुहोस् है, 2072 होइन है, नेपालको संविधान मात्र नाम चाहिँ के हो भन्दा नेपालको संविधान मात्रै हो, 2072 भन्ने छैन। त्यो धेरै साथीहरू झुक्किन्छन्, तपाईँहरू नझुक्किनु होला। नेपालको संविधान 2072 को नाम के रहेछ भन्दा नेपालको संविधान मात्रै हो, 2072 हो होइन, 2072 हो होइन है। नेपालको संविधान 2072 नेपालको संविधान मात्रै हो है, 72। अब तपाईँले 4मा हेर्नुहोस् है, नेपालको संविधान नेपाल सरकार वैधानिक कानुन 2004 यो घोषणा गर्ने बेलामा को थियो भन्दा चाप भन्ने सम्झिनु। चा भनेको चाहिँ 4, प भनेको चाहिँ पद्म शमशेर, चाप भनेर सम्झिनुहोस् है। चाप कसरी सम्झिने भन्दा नेपाल सरकार वैधानिक कानुन 2000 कति 4, 4मा चाहिँ हामीले के सम्झिने भन्दा पद्म शमशेर थिए, चाप। नेपालको अन्तरिम शासन विधान 2007, 7मा चाहिँ के छ भन्दा सात्री भन्ने सम्झेका छौँ। सात्री भनेको चाहिँ के हो? चा भनेको चाहिँ 7मा, त्रि भनेको चाहिँ त्रिभुवन, सात्री सम्झिनुहोस् है, सात्री। 7 भनेको चाहिँ 7 भइहाल्यो, त्रिभुवन भनेको चाहिँ सम्झिन सक्नुहुन्छ। नेपाल अधिराज्यको संविधान यो 15 र 19मा चाहिँ के छ भन्दा संविधानमा म भनेर सम्झिनुहोस्, महेन्द्र मल्ल है, महेन्द्र, राजा महेन्द्र है, महेन्द्र मल्ल होइन, राजा महेन्द्र है, राजा महेन्द्र। कसरी सम्झिने भन्दा 15 र 19मा म, 7मा सात्री त्रिभुवन, 4मा चाप भनेर सम्झिन सकिन्छ। नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2047मा के छ भन्दा वीरे छ है। सूत्र 47 को वीरे भन्ने सम्झिन सक्नुहुनेछ। 47मा को छ राजा भन्दा वीरेन्द्र छ। नेपालको संविधान 2000, नेपाल अधिराज्यको संविधान 2047 को चाहिँ के छ भन्दा वीरेन्द्र छ। नेपालको अन्तरिम शासन विधान 2063, 63मा चाहिँ के छ भन्दा यो प्रतिनिधि सभा र यो 72 को संविधान चाहिँ संविधान सभाबाट पारित भएको थियो, घोषणा भएको थियो। तपाईहरुलाई प्रश्न कस्तो आउन सक्छ भन्दा नेपालको संविधान 2072 घोषणा केबाट भयो भनेर सोध्न सक्छ, संविधान सभाबाट है। अर्को छ नेपालको अन्तरिम संविधान 2063 केबाट भनौँ भन्दा प्रतिनिधि सभाबाट चाहिँ भएको हो। हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले के गर्नु होला भन्दा सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। ओके, थोरै जानौँ, चाप भनेर सम्झेका थियौँ। 7वटा संविधान बनिसकेको छ, 6वटा कार्यान्वयनमा आएको छ। नेपालको पहिलो लिखित संविधान भनेको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004, लागू भएको चाहिँ नेपाल अन्तरिम शासन विधान 2007 है। अब यसमा चाहिँ नेपालको संविधान 2072 हामीले जान्नुपर्ने हुन्छ। नेपालको संविधान 2072 कहिले घोषणा भयो भनेर सोध्न सक्छ, 2072 6 को महिना 3 गते है। 6 3 दुना, यसरी सम्झ, 3 दुना 6, संविधान बन्ने भनेको 3 दुना 6। कति भाग छ भन्दा 35 भाग, 35 भाग, 308 धारा र 9 अनुसूची। 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। 35 भाग 308 धारा र 9 अनुसूची। यो केबाट घोषणा भयो भन्दा संविधान सभाबाट घोषणा भएको थियो। नेपालको संविधान 2072 है, 72, 35 भाग 308 धारा र 9 अनुसूची कहाँबाट भन्दा संविधान सभाबाट। नेपाल सरकार वैधानिक कानुन 2004, 4 आउँदा बित्तिकै चाप पद्म शमशेर। नेपालको अन्तरिम शासन विधान 2007, सा भन्दा बित्तिकै 7 त्रिभुवन। नेपाल अधिराज्यको संविधान 15 र नेपालको संविधान 2019 चाहिँ को म भनेको चाहिँ महेन्द्र। नेपाल अधिराज्य शासन विधान 2047 वीरे, 63 प्रतिनिधि। नेपालको संविधान चाहिँ के भयो संविधान सभाबाट। यसको नेपालको संविधानको नाम चाहिँ नेपालको संविधान मात्रै हो है। नेपालको 2072 बनेको चाहिँ नेपालको संविधान मात्रै हो। अब हेरौँ, संविधान सभाबाट निर्मित विश्वको संविधान सभाबाट बन्ने चाहिँ नेपाल विश्वको 44औं संविधान भएको देश हो है। संविधान सभा त निर्मित चाहिँ 44औं संविधान रहेछ। नेपालको 44औं संविधान जुन केबाट बनेको छ? संविधान सभाबाट। संविधान सभाबाट बन्ने मध्ये नेपाल 44औं तपाईको राष्ट्रमा पर्छ। संविधान मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सितौला। हेर्नुहोस् है, संविधान मस्यौदा समितिका अध्यक्ष को रहेछन् भन्दा कृष्ण प्रसाद सितौला। कृष्ण प्रसाद म सितौला संविधानको मस्यौदालाई कृष्ण प्रसादले सम्झिने। हेर्नुहोस् है, मस्यौदा भनेको चाहिँ को? मसी भनेर सम्झिनुहोस्। मस्यौदा संविधान सभामा मस्यौदा भनेको चाहिँ को रहेछ? सितौलाले। मसी भनेर सम्झिने है। मसी मस्यौदा तयार गर्ने को रहेछन्? सितौला, कृष्ण प्रसाद सितौला। मसी भनेको को रहेछ भन्दा कृष्ण प्रसाद सितौला है। संविधान सभामा राजनीतिक संवाद तथा सहभागी समितिका सभापति भनेको डाक्टर बाबुराम भट्टराई हो। नेपालको संविधान जारी हुँदा नेपालको संविधानको उपाध्यक्ष को थियो भन्दा उपाध्यक्ष भनेको ओन्सरी घरती मगर। उपाध्यक्ष को रहेछ? ओन्सरी घरती मगर। नेपालको संविधानमा संविधान सभामा महासचिव को थियो भन्दा महासचिव मबाटै आउँछ, मनोहर प्रसाद भट्टराई। हेर्नुहोस् है, बाबुराम भट्टराई भनेको चाहिँ राजनीतिकबाट हुने रहेछन्। संविधान सभाको महासचिव भनौँ भने महासचिव आउँदा बित्तिकै मनोहर प्रसाद भट्टराई। मिति चाहिँ हामीले खासै हेर्दैनौँ है, मितिलाई चाहिँ हेर्दैनौँ, परीक्षामा मिति आउँदैन। नेपालको संविधान भनेको चाहिँ 2072 कति संविधान हो भन्दा सातौँ संविधान हो। यसमा चाहिँ कति भाग भन्दा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। 35 भाग 308 धारा र 9 अनुसूची, जसको चाहिँ पहिलो संशोधन 2072 11 महिना 16 गते, 2072 11 महिना 16 गते। दोस्रो संशोधन चाहिँ 2077 3 को महिना 4 गते है, 3 को महिना 4 गते। होइन, 7लाई बनाउने, 7लाई कसरी बनाउने भन्दा 3 र 4 गरेर 7 बनाउने है। 2072 11 महिना 16 गते, 11 महिना 16 गते के भयो भन्दा धारा 42 हो। यसमा चाहिँ 3 गते चाहिँ के, 3 महिना 4 गते चाहिँ के भन्दा अनुसूची है, अनुसूची चाहिँ भएको थियो। अनि अर्को के छ भन्दा संविधान जारी हुँदा राष्ट्रपति को थियो भनेर राबाटै आउँछ रामवरण यादव। अनि सभामुख केबाट आउँछ? सबाटै आउँछ सुभाष चन्द्र नेमाङ।
प्रधानमन्त्री को आउँछ? सुशील कोइराला। प्रधानमन्त्री भनेको पशु भनेर सम्झिनु, प्रधानमन्त्री सुशील कोइराला हुन्छ। संविधानको पहिलो र दोस्रो संशोधन हुँदा चाहिँ राष्ट्रपति को थिए? विद्यादेवी भण्डारी थिए।
2 7
ल सबै साथीहरूले कमेन्ट गर्नु त, यति बेलासम्म के के जान्नु भएको छ कमेन्ट गर्नुहोस् ल सबै साथीहरूले है।
4 Challenge League teams, the top 2 in each division, play the ICC Men's Cricket World Cup qualifier playoff, which is slated for 1 of 2027. Sounds quite like World Cup. So yeah, 36 games for each of the 7 teams. Top 4 go to the Cricket World Cup qualifier, top 6 definitely retain ODI status. And the 7th and 8th are in real trouble. They don't definitely lose it, they can still have a good qualifier playoff and retain it, as we saw last time. But it's Papua New Guinea fans will know. 7th bottom, Canada lost their ODI status. Now they have to try and win it back.
I'm so glad that we've got Lenny here to explain that. You do it beautifully, Lenny. You do it so well without even a blink of an eye. But you're right, this is why we have to make sure that we have an historian who do understand the context.
The structure is incredibly good.
It is. I think it's terrific.
So there's 36 teams that set out on the pathway, starting with the Challenge League playoff. Back when kind of got it all going, that was the 4 highest ranked T20I sides outside of the 32 trying to win into it. 3 of them did win into it. So the likes of Bermuda and Vanuatu, they've lost their Challenge League status, so they are now playing no structured 50 over cricket in ICC structure. Challenge League get 3 16 events across the 3-year cycle, so they get one a year. We've already seen 2 in
हो यसरी हामीले चाहिँ के गर्न सकिन्छ भन्दा हेर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नु होला।
7.
नेपालको संविधान चाहिँ दुई पटक संशोधन भइसकेका रहेछ। हेर्नुहोस् है, पहिलो संशोधन भन्दा 72 11 महिना 16 गते, दोस्रो संशोधन भनेको चाहिँ कस्तो भन्दा 77 3 को महिना 4 गते। कति रे? 77 3 को महिना 4 गते। 3 को महिना 4 गतेमा चाहिँ के भयो भन्दा अनुसूची 3 निशान छापको चाहिँ के भयो? संशोधन भएको थियो। निशान छाप है, निशान। दोस्रो संशोधनमा के भयो? निशान छाप संशोधन भएको थियो। पहिलो संशोधनमा चाहिँ के भयो भन्दा 42को चाहिँ समानुपातिक समावेशी है। अनि त्यसपछि त्यो भित्र पनि 2 को 4, 4 को 8 डबल। हेर्नुहोस् त, निर्वाचन क्षेत्र भौगोलिक अनुसार चाहिँ बनाउने, पहिला चाहिँ जनसङ्ख्या आधारमा थियो, त्यसपछि भौगोलिक अनुसार गराउने भन्ने कुरा छ, यो कुरा थियो। अनि त्यसपछि तपाईँको 256 84 र 256 तपाईँले सम्झिनुहोस् होला। 84मा चाहिँ संविधान पनि बन्दै के अरे तपाईँको चुनाव पनि हुँदैछ। हो, त्यो चुनाव केबाट हुँदो रहेछ भन्दा भौगोलिक क्षेत्र अनुसार 84मा चुनाव हेर्नुहोस् है। त्यही भएर 84को पनि उपधारा धारा चाहिँ 84 पनि चेन्ज भएको, 42 पनि चेन्ज भयो। 42मा के भयो? समानुपातिक समावेशी गरायो। समावेशीलाई चाहिँ के भयो? समानुपातिक समावेशी बनायो, समानुपातिक समावेशी बनायो। अनि त्यसपछि 84मा चाहिँ चुनाव के निर्वाचन क्षेत्रलाई भौगोलिक अनुसार गराउनु पाइयो होइन। संविधान जारी हुँदा चाहिँ राष्ट्रपति राबाटै आउँछ, राबाटै आउँछ रामवरण यादव, सभामुख सबाटै आउँछ सुभाष चन्द्र नेमाङ, प्रधानमन्त्री सुशील कोइराला थिए। पहिलो पटक र दोस्रो पटक यो संशोधन हुँदा चाहिँ राष्ट्रपति को थियो भन्दा त्यति बेला पहिला राष्ट्रपति जारी हुँदा चाहिँ रामवरण रहेछन्, तर संशोधन हुँदा चाहिँ को भयो भन्दा विद्यादेवी है। संशोधन हुनको लागि विद्या चाहिन्छ, त्यही भएर विद्यादेवी। संशोधन हुँदा चाहिँ विद्या चाहिन्छ, त्यही भएर विद्यादेवी भण्डारी। ओके, अब हामीले चाहिँ तपाईँले धारा भाग 1 35 भाग नेपालको संविधानमा के छ? 35 भाग 308 धारा, 35 भाग 308 धारा हैन, 308 के धारा, 308 धारा र 9 अनुसूची, 9 अनुसूची थिए। 35 भाग 308 धारा हेर्नुहोस् है, धारा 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 र 9 अनुसूची, 9 के अनुसूची, अनुसूची हो। यो मध्ये चाहिँ हामीले के गर्छौँ भन्दा अनुसूची, ल हेर्नुहोस् है, अनुसूची भाग 1मा, यो भाग 35 मध्ये भाग 1 हेर्छौँ। हो, भाग 1मा चाहिँ कतिवटा धारा? 9वटा धारा। भाग 1मा कतिवटा धारा छ नि? भाग 1मा चाहिँ प्रारम्भिक नाम चाहिँ प्राणमय रा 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 भनेर सिकाइदिएको थिएँ मैले। भाग 1मा चाहिँ के छ भन्दा प्रारम्भिक छ। प्रारम्भिकमा चाहिँ कतिवटा धारा छन्? 9वटा धारा छन् है। प्राणमय रा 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 भनेर सम्झिन सकिन्छ। भाग 1मा प्रारम्भिक, प्रारम्भिकमा चाहिँ कतिवटा धारा? 9वटा धारा छन् है, 9वटा धारा छन्।
जसमध्ये चाहिँ पहिलो धारा 1 मा चाहिँ संविधान मूल कानुन, धारा 1 मा चाहिँ के छ भन्दा संविधान मूल कानुन। धारा 2 मा के छ भन्दा सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता। धारा 3 मा चाहिँ के छ? राष्ट्र छ। धारा 4 मा चाहिँ के छ? नेपाल राज्य। धारा 5 मा चाहिँ के छ भन्दा राष्ट्रिय हित। धारा 6 मा चाहिँ के छ? राष्ट्रिय भाषा। अनि त्यसपछि धारा 7 मा चाहिँ के छ भन्दा सरकारी कामकाजको भाषा। हेर्नुहोस् है, सरकारी कामकाजको भाषा। त्यसपछि धारा 8 मा चाहिँ राष्ट्रिय झन्डा र धारा 9 मा चाहिँ राष्ट्रिय गान छ। यसरी सम्झिन भन्दा तपाईँले यसरी सम्झिनु होला सूत्रको माध्यमबाट। समसरा नेरारा सरारा, हेर्नु त्यो चारटा रारा आउँछ। समसरा नेरारा सरारा, हेर्नुहोस् है, समसरा नेरारा सरारा। अब सम्झिन पर्यो भने धारा 1 मा चाहिँ संविधान मूल कानुन, 2 मा चाहिँ सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता, हेर्नुहोस् है, 3 मा चाहिँ राष्ट्र, 3 मा चाहिँ नेपाल राष्ट्र, हेर्नुहोस् है राष्ट्र। अनि त्यसपछि 4 मा चाहिँ के छ? नेपाल राज्य, राज्य, नेपाल राज्य, एमा राज्य है, नेपाल राज्य। 5 मा चाहिँ राष्ट्रिय हित, 6 मा चाहिँ राष्ट्रभाषा, राष्ट्रिय हित र राष्ट्रिय हित, हित भइसकेपछि बल्ल भाषा। 7 मा चाहिँ के भयो भन्दा सरकारी कामकाजको भाषा। 8 मा चाहिँ राष्ट्रिय झन्डा, यो राष्ट्रिय झन्डा हो है। झन्डा गाइसकेपछि बल्ल के गाइन्छ? राष्ट्रिय गान गाइन्छ। झन्डा गाड्ने पहिला है, कतिवटा झन्डा गाड्ने भनेको चाहिँ 8वटा झन्डा गाड्ने भनेपछि धारा कतिमा? 8 मा झन्डा। अनि 9 चोटि चाहिँ के गाउने? राष्ट्रिय गान गति। 9 भनेको चाहिँ धारा 9 मा चाहिँ के छ? तपाईँको राष्ट्रिय गान छ। सरकारी कामकाजको भाषामा हामीले कति भाषा जान्न पर्यो? 7। राष्ट्रिय भाषा, राष्ट्रिय भाषा जम्मा 6वटा छ है। राष्ट्रिय भाषा, राष्ट्रिय भाषा भनेको 6वटा। हित, हित, हितैको भनेपछि 5वटा हित, 5वटा हितका साथी है, एकदम हित। नेपाल राज्य 4। राष्ट्र, नेपालमा चाहिँ 3वटा राष्ट्र छ, कस्तो? सङ्घीय, प्रदेश र स्थानीय। त्यही भएर राष्ट्र कति? 3वटा। 2 मा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता, मूल कानुन। 1 मा मूल, 2 मा चाहिँ सत्ता, हेर्नुहोस् है, 1 मा मूल, 2 मा सत्ता, 3 मा चाहिँ हाम्रो राष्ट्र कति? 3वटा, के? सङ्घीय, प्रदेश र स्थानीय गरेर 3वटा सम्झिने आइडिया त्यसरी। 4 नेपाल राज्य, नेपाल राष्ट्र, त्यो 3वटा तपाईँको राज्य भइसक्यो। नेपाल राज्य पुरै गरेर कति भए? 4वटा भए। हामीले हित, अरूसँग हितेसी लगाउनु भनेको चाहिँ कति बजे? 5 बजेसम्म है। त्यसपछि राष्ट्र भाषा, भाषा चाहिँ 6वटा, 7वटा प्रदेशमा 6वटा भाषा भनेर सम्झिनुहोस् है। सरकारी कामकाजको भाषा 7वटा प्रदेश छ नि, त्यही भएर सरकारी कामकाजमा 7वटै भाषा। झन्डा 8वटा गाड्ने, 9 चोटि चाहिँ के गर्ने? राष्ट्रिय गान गराउने है। 9 चोटि के चाहिँ गर्ने? राष्ट्रिय गान गराउने। हामी भोलि पनि बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँ लाइभ जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाउनु होला। अब शिक्षक लाइसेन्स खुल्दैछ, केही समय हामी छोटो भिडियोहरू हाल्छौँ र पछि हामी लामो भिडियो हाल्नेछौँ भन्दै यो सेसनबाट म बिदा हुन्छु। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् र लामो भिडियो चाहिन्छ भने लङ भिडियो भनेर कमेन्ट गर्नुहोस्, हामी भिडियो बनाउनेछौँ। Thank you so much.